नमस्कार जसोदाजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते योजनाजी, Thank you so much.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज टोपीवाली दुईजना आएको छौँ। एकदमै ब्युटिफुल लेडी जसोदा सुब्बा गायिका हुनुहुन्छ। 200 भन्दा बढी गीत गाइसक्नु भएको छ र अहिले पनि उहाँ चाहिँ हिजो भर्खर अस्ति भर्खर पनि सुटिङमा थियो, सुटिङमा आउनुहुन्थ्यो। निकै गीतहरू रहेका छन्, यहाँले युट्युबमा पनि हेर्नु भएको छ होला, हेर्नु भएको छ छैन त्यो पनि थाहा छैन, तर जसोदा सुब्बा भर्खरै टाइप गर्नुभयो भने चाहिँ उहाँको धेरै गीतहरू हेर्न सक्नुहुन्छ। तपाईँ पनि मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ जसोदाजीसँग। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी मैती देवीमा छौँ। घाम मजाले लागिरहेको छ, हल्का हावा चलेको छ, साथमा तपाईँको साथ तपाईँ पनि आफूलाई मन लागेका कुराहरू जसोदाजीलाई सोध्नुहोस्। र एउटा लोकगीत चाहिँ एकदमै हिट भएको थियो, उहाँको पहिलो चर्चित, तपाईँलाई चिनाउन सफल चर्चित गीत यो मनमा चल्छ नि तिम्रै मन परी।
हजुर हजुर, तिम्रै मन परी धरान सुनसरी।
हजुर, धरानकी ब्युटिफुल लेडी जसोदा सुब्बा हुनुहुन्छ हामीसँग यति बेला। तपाईँ कता कताबाट हेर्दै हुनुहुन्छ त्यो लेख्नुभयो भने हामीलाई अझ धेरै खुसी लाग्नेछ। जसोदाजी के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म यही साङ्गीतिक क्षेत्रमै हो भनौँ न, बिचमा ग्याप भए पनि म फेरि म चाहिँ फर्केको छु र अहिले चाहिँ एउटा आइटम सङ भन्नाले डान्सिङ नम्बरको गीत चाहिँ म गरिरहेको छु।
हजुर।
त्यसलाई चाहिँ भर्खर भिडियो सकाएँ होइन।
अह
अशिष्मा नकर्मी चर्चित नायिका हुनुहुन्छ, उहाँले चाहिँ लिड गर्नुभएको छ।
अह
उहाँको डान्स नम्बर चाहिँ हेर्न सक्नुहुनेछ। अनि आशा छ यो चाहिँ हाम्रो दर्शकहरूले श्रोताहरूले मन पराउनुहुन्छ होला। अडियो पनि राम्रै छ। अनि स्याड भएर बसिरहेको मान्छे पनि उठेर नाच्न सकोस्, यस्तो टाइपको काम चाहिँ गरिरहेको छु भनौँ न अहिलेलाई।
अहिलेको लागि चाहिँ यहाँले आफ्नो डान्सिङ नम्बर ल्याउने तयारीमा हुनुहुन्छ।
हजुर हजुर,
केही स्टेजमा पर्फर्मेन्स पनि गरिसक्नु भएको छ, प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अहिले एकदम राम्रो छ भनौँ न, उत्साहित नै छु प्रतिक्रियाहरूबाट होइन। देश विदेशमा गरिरहेको छु अहिले, राम्रो भनिरहेको छ जे होस्
प्रतिक्रिया पाएर निकै खुसी पनि हुनुहुन्छ।
एकदमै।
म चाहिँ यति बेला वाइफाईको पासवर्ड कनेक्ट गरिरहेको छु मोबाइलमा, किनभने तपाईँकै मेसेज हेर्नको लागि अघि बिर्सेछु, अफ थियो अनि यत्तिकै भएछ, जे हो त्यही मैले यहाँलाई सेयर गरेँ। लाइभ बन्ने बित्तिकै वरिपरि जे छ त्यही हेर्न सक्नुहुन्छ, त्यही सुन्न सक्नुहुन्छ। र आगामी गीतको बारेमा त हामी कुराकानी गर्छौँ नै, एक्सक्लुसिभ आज हामी तपाईँकै नयाँ आउन लागेको गीतको बारेमा कुराकानी गऱ्यौँ।
हजुर हजुर
अशिष्मालाई छमछमी नचाउनु भएको छ भनेर पनि यहाँले भनिसक्नुभयो।
हजुर हजुर।
यति ब्युटिफुल हुनुहुन्छ, आफै नै नाचौँ जस्तो चाहिँ किन लागेन यहाँलाई?
मलाई आफै नै नाचौँ भन्दा पनि मलाई नाच्न आउँदैन खास गरी होइन। अनि त्यसपछि त्यस्तो सबै कुराहरू फेरि आफूले गर्दाखेरि पनि कुनै पनि एउटा पक्षमा राम्रोसँग फोकस नहुने हो कि जस्तो पनि लाग्छ। तर गर्न सक्ने कुराहरू चाहिँ गरिरहेको छु जस्तो लाग्छ मलाई।
डान्स सिकेर गरेको भए त के फरक पर्थ्यो र यति राम्रो मान्छेले?
त्यही त भनिहालेँ मैले, सबै पक्षहरूभन्दा पनि म चाहिँ अहिले चाहिँ सिङ्गिङमै जोड दिइरहेको छु। अलिकति केही सिक्ने अझै पनि प्रयत्नहरू छ मेरो, तर बाँकी अरू चाहिँ सक्ने जति मलाई सुट हुने जति चाहिँ म अब पनि गरिरहेको छु, गर्ने नै छु जस्तो लाग्छ।
केही गीतमा मोडलिङ पनि गर्नुभएको थियो है?
गरेको थिएँ त्यस्तो पुरै लिडिङ रोलमा त होइन, तर मैले जे होस् आफू प्रेजेन्स चाहिँ गराएको छु कुनै कुनै गीतहरू।
कुनै कुनै गीतमा चाहिँ आफू प्रेजेन्ट हुनुभएको छ।
हजुर हजुर
डान्सिङमा भन्दा पनि अलिकति सोलो प्याटर्नको गीतमा चाहिँ यहाँलाई मोडलिङ गर्नुहुन्छ भन्दा फरक पर्दैन।
हजुर हजुर हजुर, मलाई डान्सिङ खास गरी चाहिँ आउँदैन भनौँ न,
डान्स गर्नै आउँदैन, त्यो सिकेको भए त आउँछ नि होइन र?
डान्स गर्ने आउँदैन।
सिङ्गिङ पनि त।
होइन, ठिक छ, एउटा के भन्छ आफ्नो रुममा जोक गर्दै रमाइलो गर्नसम्म आउँछ, तर मलाई त्यसरी भिडियोको लागि अहिले नै तयार छुइनँ जस्तो लाग्छ कि मलाई आफूलाई कन्फिडेन्स आउँदैन।
तपाईँको धरान सुनसरी यो मनमा चल्छ नि तिम्रै मनपरी बोलको गीत हिट भयो, त्यसपछि तपाईँ कता बेपत्ता हुनुभयो?
हजुर। यस्तो छ, त्यो चाहिँ मेरो लाइफकै सबैभन्दा पहिलो रेकर्डेड गीत हो होइन। म सानै थिएँ त्यो बेला त्यो गीत रेकर्ड गरेको बेला। अनि त्यसपछि चाहिँ मैले राम्रो प्रतिक्रिया, त्यो गीत चाहिँ हिट भयो, राम्रो प्रतिक्रिया आउने बित्तिकै ममा जिम्मेवारी बोध पनि भएको थियो। तर यो पनि ममा जिम्मेवारी यो पनि थियो कि फ्यामिलीको प्रेसर, मैले पढ्नुपर्छ, पहिले पढाइसक्ने, त्यसपछि करियरको तिमी जे पनि तिमी चुज गरेर जान सक्छौ, अप्सनहरू छ भनेर उहाँहरूले सर्त राख्नुभयो। सो म आफ्नो पढाइ पुरा गर्नतिर लाग्दाखेरि दुइटै क्षेत्रलाई चाहिँ मिलाएर अगाडि लान सकिनँ, त्यही भएर अलिक स्थगित भयो जस्तो भयो।
पढ्नु पनि भयो, मास्टर गरेकी गायिका हुनुहुन्छ, पढ्नु आवश्यक पनि छ।
हजुर,
र जसोदाजी, अब हामी त्यो धरान सुनसरी एकछिनमा सुनाउनुहुन्छ नै, अहिले चाहिँ तपाईँको नयाँ गीत आज त नाच्ला अब त गोर्खे नाच्ला जस्तो छ, र यो गीत मैले त अफियरमा सुनिसकेको छु, असाध्यै राम्रो छ।
अब त गोर्खे नाच्ला जस्तो छ।
भिडियो कहिलेसम्ममा आउँछ?
भिडियो अब सायद 20 दिन।
20 दिन चाहिँ लाग्छ।
रिलिज हुने दिन कुर्नुपर्नेछ।
Okay, all the very best. यो गीतले हामी सबैको मन जित्ने नै छ, मेरो पनि विश्वास र आशा रहेको छ। यो गीतको शब्द सङ्गीत?
Thank you. यसको शब्द सङ्गीत चाहिँ कुमार श्रेष्ठ भन्ने मेरो साथी, उहाँ चाहिँ अहिले कोरियामा हुनुहुन्छ, नेपालमा पनि हुनुहुन्न।
हजुर,
अनि त्यही भएर यो गीतको बारेमा थोरै भन्न चाहन्छु। यो गीतलाई चाहिँ को कम्पोजर भएर यहाँनिर मलाई टेक लिने, राम्रो नराम्रो छुट्याइदिने, अलिकति के कसो गर्दाखेरि राम्रो हुन्छ, एरेन्जको पक्ष कसरी गर्दा दमदार हुन्छ, त्यसपछि रेकर्डिङहरू, त्यसपछि धेरै कुराहरू हेरिदिने चाहिँ म साथी सरोज कार्की दर्पण, जसलाई म हृदयबाट यसरी आज अनलाइन लाइभबाट Thank you so much भन्न चाहन्छु।
मार्फत चाहिँ।
अनि त्यसपछि कम्पोजर कुमार श्रेष्ठलाई पनि, अनि यो गीतको भिडियो स्पोन्सर गर्ने एकजना साथी हुनुहुन्छ युएसएबाट, डिबी गुरुङ, उहाँलाई पनि thank you भन्न चाहन्छु। साथै सम्पूर्ण युनिट भिडियोको नायिका अनि त्यसपछि नायक साथै यो गीतमा चाहिँ डिरेक्सन गर्नुभएको छ, उहाँले चाहिँ कोरियोग्राफर हुनुहुन्छ खास गरी उहाँ चाहिँ दिलीप ओखेडाजी।
उहाँको नाम?
उहाँले अलरेडी नै ठमेल बजार गीत चाहिँ दिएर सुपर हिट भइसकेको छ।
हिट नम्बर हो, यस, तमिल बजार
अब मेरो पनि आउँदैछ उहाँको क्रिएसन भनौँ, उहाँको डान्स कम्पोजिसन भनौँ, उहाँकै आफ्नै डान्स पनि देख्न सक्नुहुनेछ। अनि उहाँहरू सबै युनिटलाई पनि मेरो आज यस अनलाइन के भन्छ मार्फत, लाइभ मार्फत चाहिँ thank you so much भन्न चाहन्छु।
मार्फत चाहिँ। पक्कै पनि अहिले चाहिँ गाएर सुनाइदिनुहुन्छ लाइभ।
थोरै है।
Okay sure.
घिन घिन मादल बज्ला जस्तो छ, अब त गोर्खे नाच्ला जस्तो छ, आजको रात म्युजिक साथ, आजको रात म्युजिक साथ, बबाल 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 होला जस्तो छ, बबाल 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 होला जस्तो छ, घिन घिन मादल बज्ला जस्तो छ। यस्तै यस्तै।
एकदमै राम्रो, अल the very best. मिठो गीत रहेको छ, हामी सबैको मनमुटुमा बसोस् र बस्छ पनि भन्ने मेरो विश्वास हो।
Thank you so much.
यति बेला चाहिँ तपाईँको लागि धेरैजनाले संसारभरबाट लाइभ च्याट गरिरहनु भएको छ, त्यही च्याट म तपाईँलाई पढेर सुनाउँदैछु।
Thank you.
जङबाजी उहाँको फेसबुक नेम, दामी स्माइल लेख्नुहुन्छ।
Thank you so much.
Tiger Puri लेख्नुहुन्छ, रूप र आवाज दुवै मिठो छ है हजुरहरूको गेस्टको योजनाजी भन्नुहुन्छ।
Thank you so much सबैजनालाई hi.
साजन मगरले पनि लाइभ च्याट गर्नुभएको छ। हिमाल तामाङ हाई लेख्नुहुन्छ। शैलेश मगर राम्री लेख्नुहुन्छ। सञ्जीव कार्की हेलो लेख्नुहुन्छ।
Hello.
Susmita तामाङजी नाइस सिस लेख्नुहुन्छ। श्रेष्ठ रोशन हाई लेख्नुहुन्छ। सुजन बस्नेत क्युट लेख्नुहुन्छ। दीपक आले वाउ सो क्युट लेख्नुहुन्छ।
Thank you.
त्यस्तै गरी Ganesh गतानेजी हे गाइज लेख्नुहुन्छ। Hello.
Hello.
Bhatt सुरेनजी हेलो लेख्नुहुन्छ। नेपाली छोरामा नाइस लेख्नुहुन्छ। साजन मगर ल फेरि गाइदिनु न हौ भन्नुहुन्छ। एकछिनमा पक्कै पनि गाएर सुनाउनुहुन्छ है। त्यस्तै गरी सोनम लामाजी सुपर लेख्नुहुन्छ। शिव ओली नाइस लेख्नुहुन्छ। गोविन्द मायालु हेलो लेख्नुहुन्छ। विजय लामा नाइस लेख्नुहुन्छ। बासु दाहालजी हाई लेख्नुहुन्छ। अनि त्यस्तै गरी फुल बोय नेपाल कति राम्री हुन् लेख्नुहुन्छ। Thank you.
Thank you so much.
RK Timalsina nice voice लेख्नुहुन्छ। पासाङ तामाङ हाई सिस लेख्नुहुन्छ। श्रेष्ठ सानजी रोशनजी लेख्नुहुन्छ। नाइस सङ दिदीको भोइस भन्नुहुन्छ।
Thank you so much.
पूर्व शेर्पा हेलो दिदी नाइस सङ लेख्नुहुन्छ। लक्ष्मण कुमार नाइस भोइस लेख्नुहुन्छ। रोशन लिम्बू सो क्युट लेख्नुहुन्छ। महेश बोहरा पक्कै पनि लेख्नुहुन्छ। बराइली मिन नाइस लेख्नुहुन्छ। प्रकाश सिंह बादल नाइस सङ लेख्नुहुन्छ। म तिम्रो कृष्ण नाइस लेख्नुहुन्छ। प्रतिमा लामा हेलो टु सिस भन्नुहुन्छ।
Hello.
High. त्यस्तै गरी रनहाङ लक्ष्मजी वाउ लेख्नुहुन्छ। कला बोलमजी ब्युटिफुल दी लेख्नुहुन्छ। आनन्द राजजी पनि मेरो सम्झना भन्नुहुन्छ। गुप्ता अनुपजी स्विट भोइस लेख्नुहुन्छ। आरबी बाइङबा ग्रेन वाउ क्युट लेख्नुहुन्छ। भोला छेत्री ब्युटिफुल लेख्नुहुन्छ। नेवार Pasha cute both of you लेख्नुहुन्छ।
Thank you.
Thank you.
Thank
त्यस्तै गरी पूर्व शेर्पा नाइस लेख्नुहुन्छ। निलम मगर हाई नाइस सङ लेख्नुहुन्छ। सन्तोष राई हाई सिसहरू नमस्ते हाल मलेसियाबाट भन्नुहुन्छ।
हाम्रो पनि नमस्ते।
पक्कै पनि संसारबाट हेरिरहनु भएको छ हामीलाई, जो जो माया गर्नुहुन्छ नेपाली सङ्गीत क्षेत्रलाई, विदेशमा हुनुहुन्छ अलिकति टाइम निकाल्नुहुन्छ र पनि हामीलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, साँच्चै खुसी लाग्छ, साँच्चीकै भाग्यमानी महसुस हुन्छ होइन त जसोदाजी?
एकदमै एकदमै।
धरानमा जन्मिनुभयो,
हजुर, धरानमा भन्दा पनि मेरो पछि झरेको म चाहिँ ताप्लेजुङमा जन्मिएको हो खासमा।
ताप्लेजुङमा जन्मिनुभयो, धरानमा पछि आउनुभयो।
हजुर हजुर,
डाङडाङ डुङडुङ आइरहेको छ, लाइफको मजा
यही हो होइन लाइफको मान्छे।
यही नै हो भन्नु पर्छ पनि, पर्ने पनि हुन्छ। र अब सङ्गीतमा लाग्छु भनेर चाहिँ कहिलेदेखि यहाँलाई सोचाइ आएको थियो?
राम्रो क्वेसन गर्नुभयो। म चाहिँ एकदम बच्चै थिएँ।
अह
मलाई चाहिँ रेडियोमा गीतहरू खुब सुन्न मन लाग्ने होइन। त्यो बेला हाम्रो चाहिँ ताप्लेजुङमा अलि दुर्गम ठाउँ हो होइन, त्यो बेला चाहिँ बत्तीहरूको व्यवस्था पनि थिएन, अनि रेडियो सुन्नु पर्थ्यो हामीले चाहिँ ब्याट्री राखेर।
अह
अनि सो त्यो बेलाको टाइममा चाहिँ हामीले त्यो रेडियोबाट गीत सुनी सुनी चाहिँ भविष्यमा म सिङ्गर बन्छु भन्ने मैले तय गरिसकेको थिएँ।
हजुर।
एकदम सानो थिएँ, अझै याद आउँछ।
अह सानैदेखि चाहिँ यहाँलाई चाहिँ गायिका बन्न मन थियो।
हजुर,
यसमा परिवारले कहिले अब्जेक्सन जनाउनु भयो कि भएन?
अब्जेक्सन चाहिँ थिएन मेरो होइन, तर उहाँहरूले के चाहिँ भन्नुहुन्थ्यो भने पढ्नु चाहिँ पढ्नु पर्यो, अनि त्यसपछि चाहिँ तिमी आफै आफ्नो बाटोहरू रोज्न सक्छ, त्यसपछि तिमी तय गर्न सक्छ के गर्छु भनेर, सो पढ्नु पर्यो भनेर भन्नु चाहिँ हुन्थ्यो।
ए, भनेपछि पढाइ चाहिँ छोड्नु भएन, तिम्रो अर्को आफ्नो इच्छा चाहिँ पुरा गर्न सक्छौ भनेर बाटोहरू चाहिँ देखाइदिनु भयो।
हजुर, गर्न सक्छौ तर। हजुर,
धरान सुनसरी कति सालमा कहाँ रेकर्ड गर्नुभएको थियो?
धरान सुनसरी 2061 सालमा श्रद्धा रेकर्डिङ स्टुडियोमा
रेकर्ड गर्नुभएको थियो। भिडियो बनाउनु भयो?
भिडियो पनि बनेको छ, तर त्यो बेलाको भिडियो अब अहिले आएर हेर्दाखेरि त्यस्तो क्वालिटी वाइज त्यस्तो राम्रो लाग्दैन, तर त्यो बेलाको टाइममा त्यो राम्रो थियो।
त्यो बेलाको टाइममा राम्रो भयो र राम्रो बजेको गीत पनि हो।
हजुर, राम्रो भयो, राम्रो बजेको। पूर्वतिर एकदम सबले माया गर्नुभयो भनौँ न गीतलाई
तर तपाईँलाई त लोकगीत फाप्दो रहेछ नि त है।
एकदमै। अहिले पनि म लोकगीत नै मन पराउँछु है गाउनलाई, तर यो अलिकति अहिलेको समय अनुसार समय सान्दर्भिक म अगाडि बढ्ने कोसिस गरे मात्रै हो। अन्तत म लोकगीतलाई कहिले छाड्दिनँ, म लोकगीत पनि गाउँछु अरू गीतहरूको साथसाथै होइन, म बिचबिचमा दिइरहेको हुन्छु। राम्रो राम्रो लोकगीतहरू त धेरै राम्रो हुन्छ नि, त्यो त अवश्य हाम्रो गीत हो होइन, त्यही भएर।
अहिले चाहिँ धरान सुनसरी सुनाइदिनुहुन्छ, यसको शब्द सङ्गीत?
यसको शब्द सङ्गीत चाहिँ, शब्द चाहिँ बुद्धवीर लामा दाई, उहाँ चाहिँ वरिष्ठ गीतकार हुनुहुन्छ नेपालको, अनि सङ्गीत चाहिँ शान्तिराम राईज्यू हुनुहुन्छ।
हजुर।
उहाँले एकदम मेहनत गरेर गरिदिनु भएको छ। म थोरै टुक्रा सुनाउँछु पुरानो गीतलाई।
Okay.
तिम्रो झल्को आइरहन्छ झलझली, चल्छ मनमा साह्रै नै खुल्दुली, धरान सुनसरी हो, धरान सुनसरी यो मनमा चल्छ नि, तिम्रै मन परी, तिम्रै मन परी। यस्तै यस्तै।
Wow, very nice, thank you very much.
Thank you.
र असाध्यै राम्रो। यो त मेल र फिमेलको छ है?
हजुर, आकाश राई मेन गायक चाहिँ हुनुहुन्छ, अनि मैले चाहिँ
हजुर हजुर। आकाश राईले चाहिँ तपाईँलाई साथ दिनुभएको छ डुएट गाउनको लागि।
हजुर हजुर।
त्यसपछि कस्तो गीत रेकर्ड गर्नुभयो धरान सुनसरी?
त्यसपछि मैले कमर्सियल गीतहरू गरेँ, एक दुईजना साथीहरूको दाईहरूको जति पनि गीतहरू आउँथ्यो राम्रो हेरेर होइन, आफूलाई मन परेको गीतहरू गरेँ। तर मैले नै चाहिँ त्यसपछि अगाडि बढिनँ, 2-4 वर्ष म पढाइमै हराएँ होइन, पढाइमा हराएँ। अनि त्यसपछि आफ्नो कुराहरू गर्दा गर्दै म्युजिकमा त्यसरी म अघि बढ्न सकिनँ। त्यही मेरो सबैभन्दा अलिक कमी कमजोरी रहेछ भनेर भन्न चाहन्छु।
पक्कै पनि त्यो अलिकति पढाइमा मात्रै।
हजुर, ग्याप भयो भनौँ न, पुरै धेरै ग्याप भयो नि त, त्यो भएर।
पक्कै पनि र ग्याप गर्नुभयो र पनि फेरि पनि आउनुभएको छ। 200-300 गीत गाइसक्नु भएको छ है?
हजुर, यस्तो हुँदो रहेछ, जति ग्याप गरे पनि म्युजिकको नसा भनेको नि त्यो चाहिँ नसकिँदो रहेछ कि, जति ग्याप गरे पनि फेरि त्यो आइराख्ने होइन, घरमा बसे पनि या अन्त कतै गए पनि त्यो कति बेला गर्ने होइन, अरूले गरिरहेको देखिन्छ, आफूलाई फेरि त्यो चाह हुन्छ नि, त्यो रहर, त्यो नगरी त बस्नै नसकिने।
छोड्न नसक्नु।
त्यही भएर फेरि मेरो चाहिँ कमब्याक भएको छ भनेर बुझ्दा हुन्छ, मैले छाड्न सकिनँ।
म्युजिक छाड्न नसकेर फेरि आउनुभएको छ।
हजुर हजुर।
तपाईँले सङ्गीत क्षेत्रमा लाग्दाखेरि गर्नु परेको सङ्घर्ष चाहिँ कस्तो कस्तो थियो जसोदाजी?
मैले एकदमै प्रोफेसनली एकदमै धेरै सङ्घर्ष चाहिँ गरिनँ, सायद त्यही भएर पनि होला म अलिक पछि परेको। गर्नु पर्थ्यो होला अरूले जस्तै अलिकति अगाडि बढ्नै पर्छ भन्ने हिसाबले म लागेको भए धेरै दुःखहरू पनि हुन्थ्यो होला, तर धेरै अगाडि बढ्थेँ होला। तर त्यसरी लागेन, म चाहिँ एउटा सोखिन टाइपले होइन, आफूलाई मन परेको गीतहरू गाउने, अनि त्यसपछि आफूलाई जस्तै मुड चल्यो भने गाउने त्यो हिसाबले, अनि होइन भने चाहिँ अब अरू अरू नैतिर हराइदिने यो टाइपले गरेर पनि म पछि परेको हो।
हजुर।
त्यही भएर त्यस्तो साह्रो स्ट्रगल गरेँ जस्तो लाग्दैन मलाई।
पछि त कतिको लाग्छ त्यो नगरेकोमा?
लाग्छ कहिलेकाहीँ, तर म अलि चाहिँ आफू मनको भनौँ न, मनको गर्ने भएको हुनाले ठिकै छ, मैले जे गरेँ मनको गरेँ जस्तो पनि लाग्छ।
आफ्नो मनको कुरा सुने ठिकै छ भन्ने पनि।
हजुर, त्यही त्यो बेला मलाई अब त्यस्तरी गर्न मन लागेन होइन, पुरै प्रोफेसनली म त्यसरी लागि परिनँ।
तर ठिक छ, मैले मनको गरेँ भन्ने चाहिँ लाग्छ।
लिम्बू भाषा गीत नै गाउनुभएको छ?
गएको छु, अहिले एल्बम नै गरिरहेको छु, अब 5-7 वटा हुन लाग्यो।
कतिवटा गाउनु लिम्बू भाषाको?
हजुर
लिम्बू भाषाको एउटा गीत सुनाइदिने हो त हाम्रो दर्शकहरूलाई?
हुन्छ, थोरै जो जो लिम्बू हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ, नबुझ्नेले पनि सङ्गीतको भाषा त बुझ्नुहुन्छ नि त।
बुझ्नुहुन्छ? सङ्गीत कुनै भाषा हुँदैन सङ्गीतको होइन, त्यो जो बुझिन्छ क्या त्यो काहीँ न काहीँ कतै न कतै।
हजुर, यो गीतको चाहिँ शब्द र सङ्गीत चाहिँ राजु आङदेम्बे पुङ दाईको हो होइन। अनि यो गीतलाई भर्खर मैले रेकर्ड गरेर भिडियो बनाएर युट्युबमा पनि यसलाई 15 दिन अगाडि मात्रै मैले राखिसकेको छु र तपाईँहरूले जो जसले बुझ्नुहुन्छ, इन्ट्रेस्टिङ हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। तागानु हाङजाङले आख्या के खेम्बा आलासे सोमी पे आभल के भेम्बा पातेना आभल के भेम्बा पातेना आभल के भेम्बा। यस्तै यस्तै।
यो भनेको चाहिँ के हो भनिदिनु पनि न।
तपाईँलाई चाहिँ यस्तो यस्तो ड्रेसहरू हुन्छ नि, अब हाम्रो चाहिँ कल्चरल ड्रेसहरू हुन्छ, त्यस्तोहरूले पनि कति सुहाएको होइन। अनि त्यसपछि तपाईँको याद आउँछ, तिम्रो याद आउँछ होइन आफ्नो प्रेमीलाई, अनि त्यो कुराहरू चाहिँ याद आउँछ, तिमी कहिले आउने मलाई भेट्न चाहिँ, किन छाडेर गयौ टाइपको।
वा, कस्तो राम्रो है। र हाम्रो देश विभिन्न संस्कृति, विभिन्न कल्चर, विभिन्न जातिको कुरामा असाध्यै धनी पनि छौँ होइन।
हजुर हजुर
खुसी पनि लाग्छ, विभिन्न जातिको आफ्नै आफ्नै भाषा छ, आफ्नै आफ्नै चाहिँ संस्कार छ, संस्कृति छ।
हजुर हजुर
अनि त्यो चाहिँ अब जस्तै मेरो जातको बेग्लै हुन्छ, यहाँको बेग्लै हुन्छ, त्यही पनि हामी मिल्छौँ होइन।
हजुर हजुर मिल्छौँ हामी।
कस्तो राम्रो लाग्छ, हामी एकअर्कालाई सपोर्ट गर्छौँ, सम्मान गर्छौँ, यही त हो नेपालीपन।
हजुर हो, विविधताको देश भनेर पढ्न सकिन्थ्यो बेला बेला हाम्रो नेपाललाई, त्यही एकदम रमाइलो लाग्छ मलाई चाहिँ।
बिचमा बिचमा कता कता खलबल खलबल हुन लागेको थियो, यो नहोस्, हामी यही नै चाहन्छौँ होइन।
नहोस्, हो एकदमै एकदमै
यो कुरा पनि चाहन्छौँ। सबै नेपाली त हो नि, एकअर्काको कल्चर एक्सेप्ट गर्नु पर्यो, कल्चर एक्सचेन्ज गर्नु पर्यो, सम्मान गर्नु पर्यो।
हो हो, सम्मान गर्नु पर्यो होइन, त्यसैमा रमाइलो मान्नु पर्यो।
पक्कै पनि, पक्कै पनि। र यसमै छ मजा जिन्दगीमा, मन लानु के पो छ र होइन।
एकदमै एकदमै योजना चाहिँ
लोकगीत नै अब गर्ने त्यस्तो प्लानिङ चाहिँ छ कि छैन जसोदाजी?
गर्ने छ, तर म खोजिरहेको छु कि त्यो हाम्रो टिपिकल लोकगीत, हजुर, त्यसले सुनेर चाहिँ ओहो यो हो हाम्रो गीत होइन, अनि एकदमै त्यो साँच्चीकै हाम्रो लोक संस्कृतिको चाहिँ त्यसले चाहिँ लिड गर्न सकोस् होइन, त्यस्तो गीत चाहिँ म खोजिरहेको छु।
राम्रो खालको।
त्यस्तो गीत पाएँ भने अवश्य पनि गर्नेछु र तपाईँहरूसँग छ भने पनि मलाई चाहिँ उपलब्ध गराइदिन सक्नुहुनेछ।
तपाईँ उपलब्ध गराउनका लागि फेसबुक आइडी भनिदिनुहोस्।
हजुर, फेसबुकमा मेरो JASHODA अनि SUBBA Jashoda Subba, यसमा सेन्ड गरिदिनु भयो भने म पक्कै पनि त्यसलाई सुन्नेछु, हेर्नेछु होइन, अनि राम्रोसँग चाहिँ खण्डमा चाहिँ म गर्नेछु अवश्य।
राम्रो लागेको खण्डमा चाहिँ रेकर्ड गराउनुहुनेछ। तपाईँ कोही लेख्नुहुन्छ राम्रो लोकगीत भने चाहिँ जसोदाजीलाई चाहिँ इनबक्स गर्नुहोस् फेसबुकमा जसोदा सुब्बा सर्च गरेर।
हजुर,
यति बेला भने म तपाईँको मेसेजतर्फ लागे। डिबी थापा हुनुहुन्छ, वाउ भेरी नाइस लेख्नुहुन्छ। त्यस्तै गरी सङ्ग्रह केसी हुनुहुन्छ, किप it up Jashoda सुब्बाजी, हामी सधैँ हजुरको साथमा छौँ अनि साह्रै नै खुसी लाग्यो लाइभ हेर्न पाउँदा भनेर लेख्नु भएको छ।
thank you, thank you so much. मलाई पनि तपाईँहरूसँग आज चाहिँ लाइभ यसरी कुरा गर्न पाउँदा विशेष गरी योजनाजीलाई धेरै धेरै thank you so much भन्न चाहन्छु, अनि तपाईँहरू पनि यसरी आएर पार्टिसिपेट भइदिनु भयो, thank you.
त्यस्तै गरी कुमार गुरुङजीले चाहिँ घामले आँखा खोल्न गाह्रो भएछ भन्नुभएको छ। अलिकति भरि घाम लागेको छ, टोपी पनि
त्यही भएर आज हामीले टोपी गल भएको होइन, ठिकै देखिरहेको कि
त्यो भएको छ नि, हावा पनि आइरहेछ, पछाडि पछाडितिर घर बनाइरहेको छन् उतापट्टि, अनि त्यो डाङ डाङ डुङको आवाज हो है। यो अलिकति हाम्रो यो चाहिँ गार्डन हो, यहाँले धेरैजनाले कस्तो राम्रो जङ्गल पनि भन्नुभएको छ, जङ्गल होइन यसो garden हो।
त्यही त। जङ्गल होइन गार्डन, तर it's so beautiful, एकदम ग्रिनेरी होइन, वरिपरि एकदम कस्तो फ्रेस भइरहेछ
Thank you. यहाँलाई पनि हेरेर रिफ्रेस फिल भयो होला यहाँहरूलाई पनि, हामी आशा गरौँ।
एकदमै।
अनि त्यस्तै गरी अब पनि अर्को लाइभ च्याटतर्फ लागेँ मैले। दामोदर जीसी हुनुहुन्छ, hello hi miss you sister, सन्चै हुनुहुन्छ भन्नुहुन्छ।
तपाईँलाई पनि हामीले धेरै मिस गरेको छौँ, हामी चाहिँ सन्चै छौँ।
पक्कै पनि। दिनेश राई नाइस लेख्नुहुन्छ, सुजा सुब्बा वाउ सालिक नुबा नाम्लो लेख्नुहुन्छ।
Wow, thank you so much.
Princess Magar hello hi Darshan नमस्ते, म मलेसियाबाट लाइभ हेरिरहेको छु है हजुरहरूलाई भन्नुहुन्छ। Thank you.
Okay, हाम्रो तर्फबाट पनि हेलो अनि तपाईँलाई नमस्ते।
मनकुमार मनाङबो लिम्बुजी रियली नाइस भनेर लेख्नुहुन्छ।
Thank you.
Lopchan निलेखु लिम्बुजी त्यो पछाडि टिन ठोक्नेहरूलाई एकछिन बन्द गर्नु, उतापट्टि घर बनाइरहनु भएको छ खासमा होइन, त्यही भएर हो। अब त्यो घर बनाउने स्टप गर भन्दा हामीले मिल्दैन, हामी हाम्रो घरमा छ, उहाँहरू आफ्नो घरमा हुनुहुन्छ, रमाइलो भएर यसमै छ मजा, लाइभ हो नि त, यहाँले बुझ्नुहुन्छ होला।
ए होइन, तर जस रमाइलो भइरहेछ, लाइभ हो।
अनि त्यसै गरी हर्के बोइजीले लेख्नु भएको छ, ल उहाँले त नामै बुझ्नु भयो हुन्छ, नाम के हो भन्दा Jasoda Subba, Jasoda Subba and म योजना पुरी।
Jasoda Subba.
त्यस्तै गरी साम्पाङ राईले वाउ भेरी नाइस सङ भनेर लेख्नुहुन्छ।
Thank you.
Avinash भट्टराईजीले पनि लाइभ च्याट गर्नुभएको छ, thank you very much. Bhaskar Joshiji hi लेख्नुहुन्छ।
Hello
अनि त्यस्तै गरी फाल्देनजीले हेलो लेख्नुहुन्छ।
hello.
बाबामा फाइ लेख्नुहुन्छ। लभली लामा मेरो पनि गीत रेकर्ड गर्छु भन्नुभएको छ लभली लामाले।
Okay,
Jasoda Subba, JASODA Jasoda SUBBA Subba search गर्नुहोस् फेसबुकमा, अनि तपाईँहरूको गीत पठाउन सक्नुहुन्छ।
हजुर
मन परेको खण्डमा जसोदाजीले रेकर्ड गर्न सक्नुहुन्छ।
हजुर अवश्य।
लामा जोईजी wow sweet voice keep it up भन्नुहुन्छ।
Thank you.
एमडीजीले वाउ भेरी नाइस लेख्नुहुन्छ। जीवन अधिकारीजी हे मिस you बहुत भन्नुहुन्छ, thank you, miss you too.
Miss you too.
Raj Birai miss you the लेख्नुहुन्छ। किम बोथ हेलो लेख्नुहुन्छ।
Hello,
अनि त्यस्तै गरी हिरण राईजी दर्शन नमस्ते सिसहरू भन्नुहुन्छ, दर्शन नमस्ते।
नमस्ते हाम्रो तर्फबाट पनि।
त्यस्तै गरी प्युठानी लक्ष्मण घरती मगर वाउ नाइस लेख्नुहुन्छ। मणि लिम्बू सेवारो है लेख्नुहुन्छ, सेवारो है यहाँलाई पनि।
सेवारो।
पालपाली ठुले हाई लेख्नुहुन्छ। हर्क सलामीजी हजुर बहिनी आरामै हुनुहुन्छ भनेर लेख्नुहुन्छ।
एकदमै आरामै, हामी आरामै छौँ र होप तपाईँ पनि आरामै हुनुहुन्छ होला।
त्यस्तै गरी मौसम घिमिरेजी दर्शन नमस्ते जसोदाजी एन्ड योजनाजी हाल कतारबाट भन्नुहुन्छ, Thank you, नमस्ते हाम्रो तर्फबाट पनि।
नमस्ते।
अनि त्यस्तै गरी मिङ सौगात लिम्बुजी सेवारो लेख्नुहुन्छ, सेवारो यहाँलाई पनि।
सेवारो।
दिल कुमारजीले नाइस लेख्नु भएको छ। सिङ्कु सुब्बा सुब्बा सिङ्कु उहाँको Facebook name, very good live record भन्नुभएको छ। यो लाइभ हो है, रेकर्डेड होइन, लाइभमा छौँ हामी।
Thank you.
अनि त्यस्तै गरी दीप सागर पिएमजी एकदमै राम्रो छ लाइभ भिडियो भन्नुभएको छ, thank you very much.
Thank you so much.
Manu लिम्बुजीले फेरि पनि हाई है सेवारो है भन्नुहुन्छ।
Hello सेवारो।
अनि सुरेन्द्र तामाङजीले कति राम्रो दुवैजना भन्नुहुन्छ, thank you.
Thank you.
अनि त्यस्तै गरी जीवन अधिकारीजीले you both looking really cool दिदी भन्नुहुन्छ, thank you very much.
Thank you so much.
Naili James, यस्तो पनि हो, यो सुन्दरता हेर्ने आँखामा भर पर्छ है,
त्यही त, यो गुण दोष सबै तपाईँहरूको हो, राम्रो देख्नुहुन्छ, यो तपाईँहरूको आँखा राम्रो भएर हो।
तपाईँहरूको आँखा राम्रो छ, यस पक्कै पनि। Durga Thapaji miss you both लेख्नुहुन्छ, thank you. Raj Birahiji nice छ है हजुरको भोइस भनेर लेख्नु भएको छ यहाँलाई।
Thank you.
आगात सुब्बाजी सेवारो लेख्नुहुन्छ।
सेवारो।
मिना खत्रीजी नमस्ते आरामै हुनुहुन्छ, सो स्विट दुवैजना भन्नुहुन्छ, thank you Minaji.
नमस्ते, एकदमै
Hariraj Bishtji है लेख्नुहुन्छ। टार्जन लिम्बुजी सेवारो दी लेख्नुहुन्छ।
सेवारो।
Angel Manish Rai I love you लेख्नुहुन्छ।
Thank you so much.
Ran Kumar शिवाकोटीजी high नमस्ते लेख्नुहुन्छ। अनिस बरालजीले ल गीत गाउनु न हौ लेख्नुहुन्छ, स्योर।
हजुर
रोयल सुनवारजीले सेवारो बोथ लेख्नुहुन्छ।
सेवारो।
अनि विकास राईले हौ लाखे सेवारो भनेर लेख्नुहुन्छ। डिबी लिम्बुजीले पनि दर्शन नमस्ते सेवारो सिस भन्नुहुन्छ।
नमस्ते।
अब हामी अर्को जसोदाजीलाई मनपर्ने जसोदाजीकै रेकर्डेड गीतको कुराकानी गरौँ।
एकदमै।
कुन चाहिँ गीत अब कुरा गरौँ?
मैले चाहिँ 2 वर्ष ठ्याक्क अहिलेभन्दा चाहिँ 2 वर्ष अगाडि चाहिँ एउटा धुनहरू भन्ने एल्बम रिलिज गरेको थिएँ।
हजुर,
अनि त्यो एल्बममा चाहिँ एउटा एकदमै स्लो प्याटर्नको एउटा फ्युजन, पप फ्युजन टाइपको गीत चाहिँ कुमार श्रेष्ठकै शब्द र सङ्गीतमा चाहिँ मैले गाएको हो। र त्यो गीत चाहिँ म थोरै सुनाउँछु, त्यो तपाईँहरूले देख्नु पनि होला, के भन्छ युट्युब मार्फत मैले 2 वर्ष अगाडि नै रिलिज गरिदिएको। त्यो थोरै सुनाउँछु अहिले सर्च गरेर पनि तपाईँहरूले
के भनेर सर्च गर्दा ठ्याक्क भेट्नुहुन्छ त्यो पनि भनिदिनु न।
कस्तो हुन्थ्यो होला गीतको बोल चाहिँ।
कस्तो हुन्थ्यो होला, हजुर कस्तो हुन्थ्यो होला बाई जसोदा सुब्बा गर्नुभयो भने भेट्न सकिने।
हजुर हजुर। तिमीलाई आफ्नो भनी छुन पाए कस्तो हुन्थ्यो होला, दुई आत्मा एउटै शरीर हुन पाए कस्तो हुन्थ्यो होला, कस्तो
Wow Jasodaji, thank you very much.
Thank you so much.
असाध्यै मिठो, अनि मिठो पनि छ, एकदमै अलिकति फरक टोन पनि लाग्छ यो गीतमा सुन्दाखेरि होइन।
यो गीत मलाई राम्रो लाग्छ। हजुर, थोरै एकदम म जस्तो बोल्छु त्यस्तै आउला सायद, मलाई त्यस्तो लाग्छ, राम्रो लाग्छ मलाई यो गीत चाहिँ। त्यही हो।
सिक्नु कतिको आवश्यक छ यो क्षेत्रमा आउनु, सिकेर आउनु?
सुरुमा चाहिँ सिकेरै आउनुपर्छ जस्तो लाग्छ होइन, तर सिकाइको क्रम त अब हामी चाहिँ जबसम्म सङ्गीतमै हुन्छौँ तबसम्म त सकिँदैन, हामीले हरेक दिन सिक्दै जाने हो होइन। आज पनि म यहाँ यसरी बसिरहेको छु, यहाँ थोरै मैले गाउँदा या बोल्दा केही कमी कमजोरीहरू छ नि, त्यसबाट पनि मैले केही सिकिरहेको हुन्छु। सो तर अलिकति बेसिक लेभलमा छ नि, अब गाउँदाखेरि चाहिँ सुर नोट तालहरूदेखि त्यति मात्र भएर पनि हुँदैन, कति गीतको फिलिङ्सहरू हुन्छ होइन, टोनहरू हुन्छ, त्यो कुराहरू पनि सिकेर आउँदा होइन सिक्नै पर्छ, त्यति चाहिँ सिकेर आउनुपर्छ जस्तो लाग्छ।
तपाईँ चाहिँ यो आफ्नो सुन्दर आवाजलाई सुन्दर बनाइराख्नको लागि चाहिँ कस्तो खाले भोइस अभ्यास गर्नुहुन्छ?
भोइस अभ्यास म चाहिँ अलिकति गलामा एलर्जी भएको हुनाले अलिकति मलाई गाह्रो छ, तर म गर्छु आफूलाई। जस्तै बिहानै उठेर चाहिँ कुल्लाहरू गरेर मैले त्यसलाई चाहिँ एकदमै मन्त्र सप्तकमा चाहिँ मैले आफ्नो भोइसलाई खुला गर्ने, अनि त्यसपछि भरे अलिकति खुल्दै गएपछि त्यसलाई गीत कस्तो टाइपको अब मैले गाउँदैछु त्यो त्यसमा प्र्याक्टिसहरू गरेर हुन्छ या फेरि आफूलाई मनपर्ने गीतहरू, अप्ठ्यारो गीतहरू त्यसरी गर्छु।
कन्सर्टमा कतिको हिँड्नु भएको छ?
मैले त्यस्तो धेरै धमाका त्यति धेरै गर्ने त अवसर पाएको छैन, तर म जति पनि राम्रो अफरहरू आउँछ म चाहिँ कोसिस, आजकल चाहिँ म धेरै विचार गरेर हिँडिरहेको छु भनौँ न, गइरहेको छु देशमा विदेशमा।
विचार गरेर हिँडिरहनु भएको छ।
हजुर, विदेश मैले पहिला नै मलेसिया 2011तिरै जाने मौका पाएँ, त्यसपछि कोरिया भयो, त्यसपछि मैले बहराइन भर्खरै पुगेर आएँ होइन।
विदेश कता कता जानुभयो?
अझै कुराहरू भइरहेछ जापान हङकङको कुराहरू, let's see visa लाग्यो भने उहाँ पनि जाँदैछु।
जापान कोरिया पनि आउनुहुँदैछ जसोदाजी भिजा लागेको खण्डमा र हङकङ।
हजुर, हङकङ, हजुर,
र अहिलेसम्म जानुभएको चाहिँ मलेसिया?
मलेसिया, कोरिया, त्यसपछि बहराइन, बाहिरको कुरा चाहिँ।
बाहिरको कुरा चाहिँ नेपालमा त पूर्व धेरै नै जानुभयो होला।
हजुर हजुर हजुर, गइसकेँ। हजुर,
स्टेजमा गीत गाउन मजा लाग्छ कि रेकर्डिङ स्टुडियोमा?
स्टेजमा भनेको फरक हुन्छ, यसरी हामी जसरी दर्शकहरूसँग लाइभ हामी गरिरहेको छ त्यसरी त्यहाँ लाइभ हुन्छ, अनि त्यसपछि रमाइलो हुन्छ होइन। तर रेकर्डिङमा अलिक सिरियसली ध्यान दिनुपर्ने हुन्छ कि गीतलाई कसरी राम्रो रेकर्ड गर्ने भन्ने चाहिँ हुन्छ, त्यही भएर अलिकति रेस्पोन्सिबिलिटी चाहिँ के भन्छ रेकर्ड गर्दाखेरि बेसी पर्न आउँछ अलिकति।
रेस्पोन्सिबिलिटी चाहिँ रेकर्डिङमा, स्टेजमा त यसो हेऱ्यो रमाइलो।
हजुर, अलिकति ध्यान दिनुपर्ने हुन्छ, रमाइलो, धेरै रमाइलो चाहिँ हुन्छ त्यहाँनिर चाहिँ दर्शकलाई फोकस गरेर चाहिँ गीत गाउनु पर्ने हुन्छ, त्यही भएर इजी र रमाइलो त स्टेजमै हुन्छ जस्तो लाग्छ।
स्टेजमा गीत गाउँदाको कुनै रमाइलो क्षण छ?
छ, मैले तेह्रथुममा त्यो चाहिँ सुरुमा हो, अहिलेभन्दा चाहिँ धेरै वर्ष अगाडि होइन, सुरु सुरुमा तेह्रथुममा जाँदाखेरि चाहिँ म त्यस्तो अब त्यही एउटा धरान सुनसरी गीत थियो मसँग, अनि त्यसपछि अरू अब सिङ्गल गीतहरू त्यस्तो खासै दर्शक श्रोताले सुन्नु भएको थिएन। अनि गीत गाउँदै जाँदाखेरि मलाई त्यही हो जसोदा हो भनेर एकदमै त्यो पोस्टरहरू देखाउने, मेरो चाहिँ फोटोहरू बनाएर अनि आएर चाहिँ जस अब हुन्छ नि त्यहाँनिर चाहिँ सेक्युरिटीसम्म पनि राखेर चाहिँ हुन्छ नि, अब उहाँहरूले धेरै उयो गर्नुभएको थियो कि अलिकति माया गर्नुभएको थियो, त्यो एकदमै सम्झिन्छु सधैँ पनि, किनभने म त त्यस्तो चर्चित त्यस्तो पुरा फेमस त के पनि थिएन होइन, तर उहाँहरूले मलाई चाहिँ त्यस्तो राम्रो सपोर्ट गरिदिनु भयो।
माया, त्यो पनि माया, रेस्पेक्ट।
सो त्यो चाहिँ मेरो लागि चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ।
त्यो कुरा चाहिँ हामीलाई एकदमै यादगार बनेर रहिरहन्छ होइन।
यादगार एकदमै एकदम।
अब यति बेला हामी तपाईँको अर्को गीतको कुराकानी गरौँ।
हजुर
तपाईँले सम्झेको, तपाईँलाई राम्रो लाग्ने गीतहरूको बारेमा पनि आज हामी विशेष कुराकानी गर्छौँ।
हजुर, एउटा गीत चाहिँ म त्यो बेला चाहिँ बाहिर थिएँ होइन, नेपाल फर्किँदा फर्किँदै एउटा गीत चाहिँ मैले गर्ने कोसिस गरिरहेको थिएँ। मेरो चाहिँ एकजना यहाँ दिज्यू हुनुहुन्छ, सुषमा लिम्बू सिङ्गर नै हुनुहुन्छ, उहाँद्वारा चाहिँ एउटा गीत चाहिँ उहाँले चाहिँ एकजना कम्पोजर विनोद खम्बु ज्यू, उहाँ पनि चर्चित सङ्गीतकार हुनुहुन्छ, उहाँसँग एउटा गीत चाहिँ गराउनु भएको थियो।
ओहो,
फर्केर आएपछि तत्कालै मैले त्यो गीतलाई गर्ने मौका पाएँ। त्यो गीत पनि मलाई राम्रो लाग्छ, त्यो पनि अलिकति डान्सिङ टाइपकै छ, अल्छी नलाग्ने टाइपको, त्यो राम्रो लाग्छ मलाई। शब्द सायद तुलसी बस्नेत दाईको होइन, उहाँको हो, अनि त्यो भएर चाहिँ मलाई एकदम राम्रो लाग्छ त्यो गीत।
हजुर हजुर। सङ्गीत चाहिँ विनोद खम्बुको।
सङ्गीत चाहिँ विनोद खम्बु।
ओके, गाएर सुनाइदिनुहुन्छ?
हजुर, थोरै।
ओके।
सबैको नजर मेरैतिर, कस्तो जवानी, मलाई हेरी सबै हुन्छन्, मलाई हेरी सबै हुन्छन्, पानी पानी लौ न कस्तो जवानी, लौ न कस्तो जवानी लौन कस्तो जवानी यो, लौन कस्तो जवानी।
Wow, thank you very much. असाध्यै मिठो गीत सुनाउनु भयो।
Thank you so much.
राम्रै पनि हुनुहुन्छ, मिठो पनि गीत गाउनुहुन्छ। तपाईँको आवाजको पछि लाग्ने बढी हुनुहुन्छ कि रूपको पछि लाग्ने?
मेरो आवाज र रूप दुइटै पछि लाग्ने त्यस्तो खासै देखिनँ होइन, तर चाहिँ सबले मलाई एप्रिसिएट चाहिँ गर्नुहुन्छ। तर फेरि आवाज या रूपको पछि लाग्नेहरूलाई मैले त्यसरी आफूले नचिनेर पनि होला कि जस राम्रो छ भनेकोलाई चाहिँ पछि लागेको त ठान्दिनँ, तर जस राम्रो छ चाहिँ धेरैले भन्नुहुन्छ, प्रशंसा चाहिँ धेरै गर्नुहुन्छ।
प्रशंसा गर्ने चाहिँ धेरै हुनुहुन्छ। ओके, त्यो पनि राम्रो कुरा हो। अविवाहित हुनुहुन्छ, यति सुन्दरी हुनुहुन्छ, कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्छ कि हुनुहुन्न?
प्रेम सम्बन्ध त त्यसरी अब के भन्ने होइन, यसबारे चाहिँ अब त्यस्तो खासै सोचिसकेको छैन प्रेम सम्बन्धमा छु या फेरि अब यसरी भनेर चाहिँ। तर के भन्ने, म चाहिँ मान्छेहरूसँग, म साथीहरूसँग चाहिँ राम्रो रिलेसन राख्छु। धेरैजना साथीहरू हुनुहुन्छ, कति क्लोज हुनुहुन्छ, कति चाहिँ आफ्नो के भन्छ डिस्टेन्समा हुनुहुन्छ। तर म चाहिँ सबैसँग चाहिँ एउटा मिजासिलो रिलेसनमा अगाडि बढ्न चाहन्छु।
यही नै हो कुराकानी।
हजुर,
बिहे कहिले गर्ने त जसोदाजी?
बिहे त खै अब गर्ने बेला त अस्ति नै हो होइन, 20 भएपछि त गर्नु पर्थ्यो होइन।
हजुर,
अनि अब गर्नु भन्नाले त्यस्तो सिरियसली लिइसकेको छैन, तर गर्ने बेला त हो। अब सोच्नु पर्ला, अब सोच्नु पर्ला कोही हुनुहुन्छ कि रे।
सोच्ने बेला आयो। त्यस्तो कुराकानी। फेरि पनि लाइभ च्याटतर्फ लागौँ हामी। Deepak Wagleji hi hello how you भनेर सोध्नुहुन्छ।
हेलो नमस्ते,
नेटले अहिले भने साथ दिएको छ जसोदाजी। आज अलिकति नेटले एकैछिन डिस्टर्ब भयो, बट हामी आइसकेका छौँ।
केही छैन, हामी फेरि आइसक्यौँ।
पक्कै पनि साउन्डलाई म्युट गरिदिनु होला है।
हजुर
मिठो कुराकानी साथमा गायिका जसोदा होइन, त्यसलाई म्युट गर्नुभयो हुन्छ।
हजुर हजुर हजुर, होइन म्युट गर्न खोजिरहेको छु, तर यो चाहिँ यो कहिलेकाहीँ हाम्रो नेट चाहिँ आइसकेको छ अनि हाम्रो योजनाजी आउँदै हुनुहुन्छ, एकछिन वेट गर्नु होला।
त्यो लाइट यस्तो घामले
अहिले चाहिँ म नै कार्यक्रम चलाउँदैछु।
यस, इन्टरनेट चाहिँ के भएछ? यो मौसम जस्तै भएको छ, एकैछिनमा घाम एकैछिनमा हावा है।
हिजो आज एकदमै यहाँ के छैन कि के भयो,
यहाँलाई चाहिँ कस्तो खालको मौसम मनपर्छ जसोदाजी?
मलाई चाहिँ लाइक अहिले छ नि यो घाम पनि होइन पानी पनि।
गर्दैछ।
हजुर।
हेर्नुहोस्, हामीले पर्खेर बसेको थियौँ। So just come internet, we are back again. र जसोदाजी, गीत सङ्गीतकै कुराकानी गर्दै थियौँ।
हजुर।
अब निकै समय हामी रेस्ट पनि गरेर बस्थ्यौँ, इन्टरनेटले गर्दाखेरि रेस्ट गर्ने अवसर दियो। अघि भर्खरै हावा चलि।